आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो नेपाली सब्जेक्ट अनुसन्धान विधि भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 9 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। अनुसन्धानमा सामग्री सङ्कलनको महत्त्व वर्णन गर्नुहोस्। सेम क्वेसन अर्को पनि यहाँ रहेको छ। अनुसन्धानमा तथ्याङ्कको महत्त्व लेख्नुहोस् भनेर रहेको छ यो क्वेसन चाहिँ। अनुसन्धानका लागि चाहिने कच्चा पदार्थलाई सामग्री वा तथ्याङ्क भनिन्छ। अनुसन्धानको उद्देश्य अनुसार सङ्कलन गरिएको सामग्रीका आधारमा गरिएको अनुसन्धान वास्तविक तथ्यमा आधारित हुन्छ, जसले निकालिएको निष्कर्षलाई व्यवहारिक प्रयोगमा ल्याउन सकिन्छ। तथ्याङ्क वा सामग्री सङ्कलन गरिएको अनुसन्धानलाई सिद्धान्तको रूपमा आगामी अनुसन्धानको लागि आधार बनाउन सकिन्छ। सामग्री वा तथ्याङ्क सङ्कलन अनुसन्धान प्रक्रियाको मेरुदण्ड हो। अनुसन्धानको शीर्षक, उद्देश्य, ढाँचा एवं अनुसन्धान प्रक्रियाको समेत निर्धारण गरिसकेपछि सामग्री सङ्कलनको पालो आउँछ। अनुसन्धानको उद्देश्य अनुरूप तथ्याङ्क विभिन्न तरिका र स्रोतबाट जम्मा गर्नु र शोधको ढाँचालाई त्यस ढाँचामा त्यसलाई राख्ने कार्य गर्नु सामग्री सङ्कलन हो। सामग्री सङ्कलनको महत्त्व अनुसन्धानलाई वस्तुपरक र तथ्यपरक बनाउन, गति पैदा गर्न र अनुसन्धानलाई निष्कर्षमा पुर्याउन, निकालिएको निष्कर्षलाई सिद्धान्तको रूपमा स्थापित गर्न, अनुसन्धानलाई ठोस आधार प्रदान गर्न, प्राकल्पनाको पुष्टि वा खण्डन गर्न, अनुसन्धानमा वैधता र विश्वसनीयता ल्याउन, अमूर्त सिद्धान्तलाई मूर्तता प्रदान गर्न आदि। यो चाहिँ यति नै रहेको छ। तपाईले चाहिँ यसलाई नोट गर्नुहोस् र नोट गरिसकेपछि अनि यो क्वेसनलाई तपाईले चाहिँ याद गरेर यो पोइन्टहरूलाई याद गरेर यो क्वेसनलाई तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा यो सब्जेक्टसँग सम्बन्धित यस्तै यस्तै क्वेसनहरू म तपाईँलाई सकेसम्म चाँडोभन्दा चाँडो मेन मेन पोइन्टको भिडियोहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।